2081 को हाम्रो यो तयारीको अन्तिम चरणमा हामी छौँ र हालसम्म भएको तयारीको गतिविधिहरू स्थलगत रूपमै पत्रकार साथीहरूलाई एक हिसाबले अवलोकन चाहिँ सम्मेलन जस्तो पत्रकार सम्मेलन त हो, तर हामीले अस्ति होटलबाट गऱ्यौँ, तर आज चाहिँ हामी यो सम्मेलन चाहिँ यो महोत्सव स्थलबाटै यहाँहरूलाई प्रत्यक्ष रूपमा हाम्रो तयारी के कस्तो छ यहाँहरूले आफैले अवलोकन गरेर यसको प्रचार प्रवर्धन हिजोका दिनमा जसरी यहाँले गरिरहनु भएको छ, वास्तवमा धादिङ लोक सांस्कृतिक महोत्सव अत्यन्तै भव्यताका साथ सफल हुँदैछ भन्ने एउटा चाहिँ अत्यन्तै प्रभावकारी सन्देश धादिङका मिडियाहरूले यसरी दिनुभएको छ।
कुर्सी खाली छ।
हामी अत्यन्तै उत्साही छौँ र हामीलाई जुन खालको प्रतिक्रिया प्राप्त भएको छ, यो प्रतिक्रिया र हालसम्मको प्रचार प्रसारले नै यो धादिङ लोक सांस्कृतिक महोत्सव एउटा उचाइसम्म सफलताको बिन्दुमा पुगिसकेको आभास हामीले गरेका छौँ। भनिन्छ पूर्ण तयारी नै पूर्ण सफलताको सबैभन्दा उच्चतम चाहिँ मापन बिन्दु हो भने जस्तै हामी यो धादिङ लोक सांस्कृतिक महोत्सवको लगभग यो पूर्व तयारीको चाहिँ समापनको क्रममा छौँ र भोलि 2081 साल माघ 10 गते बिहान 11 बजेबाट हाम्रो धादिङ बेसीको पुछार बजारबाट धादिङका प्राय सबै जात जातिका बहुसांस्कृतिक र्याली, झाँकी सहितको बहुसांस्कृतिक र्याली भोलि माघ 10 गते बिहान धादिङ बेसीको पुछार बजारबाट प्रारम्भ हुँदैछ र त्यो झाँकी र्यालीको विशेष व्यवस्थापन नीलकण्ठ नगरपालिकाले यो कला गीत सङ्गीत ललित कला उन्लाइनको प्रचार प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरेको नीलकण्ठ नगर प्रज्ञा प्रतिष्ठानले त्यो झाँकी र्यालीको व्यवस्थापनको विशेष चाहिँ समन्वयको जिम्मेवारी पनि लिएको छ र बहुजातीय सांस्कृतिक झाँकी सहितको र्याली 11 बजे पुछार बजारबाट सुरुवात हुनेछ भने माघ 10 गते भोलि 12 बजे नेपाल सरकारका उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूबाट यो धादिङ लोक सांस्कृतिक महोत्सवको समुद्घाटन हुने कार्यक्रम हामीले तय गरेका छौँ। जिल्लाका सबै मान्यज्यूहरू, मान्य कृषि तथा पशुपक्षी विकास मन्त्रीदेखि सङ्घीय सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू, पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विभिन्न सरोकार राख्ने सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू सबैलाई हामीले चाहिँ खबर र पत्राचार गरेका छौँ र यो उत्साहजनक उपस्थितिमा भोलि हामी यो भव्यताका साथ यो धादिङ लोक सांस्कृतिक महोत्सव 2081 को हामी उद्घाटन गर्दैछौँ र भोलि उद्घाटनपछि निरन्तर रूपमा 10 दिनसम्म अहिलेसम्म 16वटा टिम, यो एकदमै यो सिकारु खालको होइन कि व्यावसायिक हिसाबले राष्ट्रिय मञ्चहरूमा चाहिँ गाइसक्नुभएका र हामीले विभिन्न क्याटेगोरीमा उहाँहरूको क्षमता र व्यावसायिक स्तरलाई पनि हेरेर प्रतिस्पर्धामा आउन सक्ने एउटा प्रारम्भिक छनौटको प्रक्रियालाई पुरा गरेर 16वटा टिमलाई हामीले छनौट गरेका छौँ र त्यो 16वटा टिमको लोकदोहोरी प्रतियोगिता राष्ट्रिय स्तरकै मूल्याङ्कन मापनबाट हामीले चाहिँ गर्दै पनि छौँ र त्यसै गरी विभिन्न जात जातिको झाँकी र दैनिक रूपमा मौलिक लोक संस्कृति झल्कने खालका प्रस्तुतिहरू दिने गरी हामीले सबै कार्यतालिका र पूर्व तयारी समापन गरिसकेका छौँ। अहिले हाम्रो लगभग तपाईँ देख्न सक्नुहुन्छ लगभग 100वटा स्टल रहने हामीले अनुमान गरेका थियौँ र अधिकांश स्टलहरू हाम्रो बुकिङका हिसाबले हेर्दाखेरि चाहिँ पुरा भइसकेका छन्, स्टलहरू सबै भरिभराउ भइसकेका छन् र रमाइलो मेलामा ठाउँ अलि सानो भएको कारणले धेरै ठुलो चाहिँ सामग्रीहरू हामीले राख्न सकेका छैनौँ। तयारीहरू यिनै हुन् र बाँकी कुराहरू साथीहरूले अरू सोध्न सक्नुहुनेछ। र हामीले नेवारी कल्चर मात्रै होइन, मगर चाहिँ संस्कृति, त्यसै गरी तामाङ संस्कृति र अन्य विभिन्न चेपाङहरूको प्रस्तुति, ओम शान्तिको प्रस्तुति झाँकी र्यालीमा हामी समेट्दैछौँ भने यही हाम्रो लोक सांस्कृतिक महोत्सवकै बिचमा एउटा जातीय सांस्कृतिक महापर्व सोनाम लोसार यो माघको 17 गते हुँदैछ र सोनाम लोसार पनि सकेसम्म यही चाहिँ सांस्कृतिक महोत्सवको परिसरभित्रै भव्यताका साथ सम्पन्न गर्ने गरी तामाङ हेदुङसँग पनि हाम्रो कुराकानी भइरहेको छ र यो महोत्सवलाई भव्य रूपमा सफल पार्नको लागि आजसम्म धादिङका मिडिया कर्मी साथीहरूले, सञ्चार माध्यमहरूले जसरी अत्यन्तै प्रभावकारी सकारात्मक हिसाबले यो हाम्रै महोत्सव भनेर चाहिँ यसको स्वामित्व र अपनत्व लिएर प्रचार प्रसारमा सहयोग गर्नुभएको छ। यो महोत्सवको सफलताको एउटा मापन र एउटा महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँ सबै पत्रकार साथीहरू हुनुहुन्छ, धादिङका सञ्चार माध्यमहरू हुनुहुन्छ, यहाँका स्थापित वरिष्ठ सञ्चारकर्मीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकपटक फेरि एकमुष्ट रूपमा आयोजक मूल समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त जानकारी दिने मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तयारीमा लगभग लगभग अन्तिम चरणमा छौँ। तपाईँ सम्पूर्ण पत्रकार धादिङको एकमात्र television Divya Darshan television, radio Dhading, radio Bihani, radio Nilkantha, radio Rajmarg, radio Krishi, radio unique लगायत धादिङका सम्पूर्ण अनलाइन मिडियाहरू, छापा मिडियाहरू, इलेक्ट्रोनिक मिडिया, सबै मिडियाहरूलाई हार्दिक सम्मान छ यो भेटघाटको लागि। र यो कार्यक्रम हामी भोलि औपचारिक रूपले उद्घाटन गरेर पर्सि 11 गतेदेखि सांस्कृतिक कार्यक्रममा जोड्नेछौँ र यो कार्यक्रम आएका छौँ र आउनुहुनेछ। यो कार्यक्रम भव्य र सभ्य बनाउनको निम्ति र यो कार्यक्रम राम्रो हो, हाम्रो हो, यसलाई भव्य र सभ्य बनाउनको निम्ति मिडिया जगतले राम्रोसँग सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा भरोसा हामीले लिएका छौँ र यसको लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ, हार्दिक आभार छ। र हामीले सबै खाले विधाका कलाकारहरूलाई समेटेर यहाँ प्रस्तुत गराउने कोसिस गरेका छौँ। यसमा जिल्लाका नवप्रतिभाको प्रोत्साहन र स्रष्टा सर्जकको सम्मान गर्दै, अनुजलाई माया गर्दै यो कार्यक्रम भव्य सभ्य हुने हामीले अपेक्षा राखेका छौँ।
सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।